के भन्छ?
के?
मोमो पकाइसक्यो।
यस्तै गर्दा गर्दा साथीहरू, म एक प्लेटभन्दा धेरै खाइसकेको छु। पुरी पाकिरहेको छ साथीहरू, मैदाको पुरी। मुला पनि मैले दिएको छु। यसरी यसरी एकदम राम्रो यो दिएको छ। अनि यसको मेरो भ्लगमा चाहिँ इङ्ग्लिस भोइस आउँछ क्या आजकल, त्यो चाहिँ एआईले गरिदिएको, आफै, मैले केही गरेको छुइनँ। अनि त्यसको लागि चाहिँ मेरो भिडियो सुरुमा लगाउनु यसरी, अनि यता सेटिङ छ, यसमा सेटिङमा क्लिक गरेर यहाँ अडियो ट्र्याक छ नि, यो अडियो ट्र्याकमा तपाईँहरूको इङ्ग्लिस होला यसरी। अनि इङ्ग्लिसमा भयो भने यस्तो आउँछ, क्याको क्याको भोइस आउँदैन, के आउँदैन। सो तपाईँहरू चाहिँ मेरो भिडियोको यो सेटिङमा गएर अडियो ट्र्याकलाई चाहिँ यहाँ हिन्दी लेखेको छ नि, हिन्दीमा बनाउनु, अनि फेरि आयो मेरो भोइस। हेलो, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Laxmi Vlog। स्वागत छ साथीहरू मेरो न्यू भिडियो भ्लगमा। म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा साथ भ्लग स्टार्ट गर्दैछु। अनि अहिले हामी चोक आएको छौँ बेलुका अजिना किन्नलाई। अब अजिना चाहिँ किन किन्दैछु, एउटा काकीले बोलाउनु भएको छ मोमो खान। घरमा भात पकाउन आँटेको थिएँ। आज मैले भ्लग पनि स्टार्ट गरेको थिइनँ, किनभने मेरो अस्तिकै भ्लगहरू बाँकी नै छ क्या, टाइम नपाएर एडिटै गर्न भ्याएको थिइनँ अनि हाल्न पनि पाएको थिइनँ। अनि सो स्टकमा छ मेरो भ्लग, अहिले स्टार्ट गरिदिँदैछु अब कन्टेन्ट भयो नि त। सो यता दोकान आएको छौँ, किराना पसल। अनि त्यसपछि गाउँ जानुपर्छ। मेरो नानी चाहिँ अलरेडी गइसक्यो आफ्नो पुसुमासँग, लिन आएको थियो नि त मेरो नन्द, अनि गयो ऊ चाहिँ। सानो, म त्यो छु अपन रेस्टुरेन्ट, अपन चाहिँ अपन, अपन। उता कहिया लाजुबा?
कहियो नि, ले।
अरे, कहिया लाजुबा अपन रेस्टुरेन्ट में?
कहियो नि, ले।
मने लो, ओने लाजुबा, लेबे न।
ले त लाजु।
कहिया?
आर हप्ता दिन बाद।
बक, एक दुई दिन बाद खाए त।
ले, एक दुई दिन बाद।
ल। त हेल्पर मेरो कुन गर्छ? मैदा।
उठाएको छु मैदा। कुन गर्छ भौजी?
मैदा खान्छु। मोमो पकाएर नि। आउनु साथीहरू मोमो खानु। कुन देऊ?
ल, हात धोइ क्या, हात धोइ क्या। कथी करबी? कथी करबी? हाँ। हामी चुग्ली गरेर लाग्छौँ।
सो यता आँटा पनि सानिसके साथीहरू, ए आँटा भन्छु, मैदा। अनि यता उसले बनाएको मोमो गाइज हेर्नु न। मोमो र त मोमो। यता किमा भेज मोमो, यता अचार, यता खाने बच्चा। ए, ओहो बनाउँछु। यो मेरो ननदको हो मोमो। काकी बेली रहेछ। क्यारे बनाले बाबु? दामी छो। वहाँको दुईटा बनाउनु बाबु, बर्खा छो उता। दुईटा बनालो।
बाबु नै गाई त
अब बनाउँछु ल।
सब खादा।
म चाहिँ गोलो गोलो बनाउँदैछु। स्कुलमा कुन भाषा बोल्छ?
नेपाली, कखनो कखनो इङ्ग्लिस।
इङ्ग्लिसो बोल्छ।
एउटा भाँडामा मास, के भन्छ?
के?
मोमो पकाइसक्यो एउटा भाँडामा।
ले।
मोमोहरू पाकिरहेछ।
अलग अलग सेपको छ साथीहरू।
एउटा चाहिँ चढाइहाल्नु भएको छ मामुले।
एक बट्टा पाक्दैछ उता, 5 मिनटपछि पाकिहाल्छ।
अरू 5 चाहिँ मिनट लाग्छ।
मोमो पाकिसक्यो साथीहरू, मेरो ननद हेर्नु मलाई। यम्मी।
बाबु कुन छ? रुखो।
यो पुरा मोबाइलमा झन्।
यता अचार एकदम मिठो। घरमा बनाएर जति खानु मन लाग्यो उति खान पाइन्छ नि त, होइन?
म भौजी।
म तपाईँहरूलाई बनाएर देखाउँछु ल। मोमो गाइस, मैले बनाएको कस्तो छ?
कमेन्टमा सबैले
मैले सब सिकिसकेँ।
कमेन्टमा भन्नु कस्तो छ मोमो। यता मोमो पाकेर हामीहरू खाइरहेको छौँ। मोमो चाहिँ हामीहरू खाँदैछौँ।
छवटा खाइसकेँ है, छवटा।
एउटा चाहिँ त्यहाँ निकाल्नु भएको थियो, अनि त्यो चाहिँ खाइसक्यौँ। अहिले फेरि निकाल्नु भएको, अनि त्यो पनि खाइदिन्छौँ। मामु कुन के छै?
छोर मात्रै खेल्दैछ।
मामु कुन के छै? मामु कुन के छै?
चार ऊ निकाल्ने त तिनीहरू।
मामु कुन के छै?
ए त खेल के हाफ प्लेट खा ले।
छोरा खा लेलकै। नाको चार राखी छी होटलमा। सधैँ दुईटा खाइको छु।
चाहिँ हामीहरू चाहिँ मोमो खाएर खान्छौँ। अब फेरि सबैजना छौँ, त बाबा पनि हुनुहुन्छ।
यस्तै गर्दा गर्दा साथीहरू, म एक प्लेटभन्दा धेरै खाइसकेको छु।
एक प्लेट भन्दा नि दुई प्लेट। त्यति त लागि नै रहेछ।
यता मेरो नानीले पनि बनाउँदैछ। बुढाले पनि खाइसक्नुभयो। हो जी। सो अब म चाहिँ पनि खानु साथीहरू।
सबैजना चाहिँ खाइरहेछ। त्यो पनि खाइरहेछ। तिमीले पनि बनाएको? तँ बना ल्या, तँ बना ल्या। कथी करै छी?
कथी करै छी? मोमो बनाइ छी।
कथी करै छी तू? ए।
बाबु मोमो बनाइ छी।
मोमो बनाइ छी। मेरो चाहिँ प्लेटको अब दुईटा मोमो बाँकी छ।
अब खाने रोटी यार खायो।
म आरा खेवा आरा छ सातटा मात्र त पेट भरलो हमार।
सो अब हामी जाँदैछौँ साथीहरू घर। यो बाई गरिदे सानोमा के ल बाई गरिदे बाबु। ऊ त उमरमा गहना राति बाबे बेटी नाचेक नाचेक गर्छ। बाबु सुत्ने गो भेलो नै नाचेछ बेटी।
पापा उठाइदिएछ।
नाच नाच के उठाइछु तर अब नै नाच्दै पापा जो अब सुत, अब सुत त। बाउ नाचो भए छोरी पनि सुतेको बच्चा उठेर नाच्दैछ ल।
कार्टुन लग।
सो अब भ्लग चाहिँ भोलि फेरि कन्टिन्यू गर्नेछु साथीहरू। आज पुरा हुन सकेन, त्यही भएर भोलि फेरि कन्टिन्यू गर्छु। आजको लागि चाहिँ bye. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि आज चाहिँ म अहिले भ्लग कन्टिन्यू गर्दैछु। खानासाना सब पकाएर ब्रस स्रस त फ्रेस भइसकेँ। उता खाना खाँदै हुनुहुन्छ मेरो फ्यामिलीहरू। अनि यहाँ चाहिँ म खाँदैछु। अनि आज के के पकाएको छु देखाउँछु तपाईँहरूलाई। धनियाँ, टमाटरको चटनी, आलु भन्दा, अनि यो भर्खर अचार बनाउनु भएको, भर्खर मुछ्नु हुँदै थियो, त्यही लिएको छु, मुलाको अचार, कोबी मम्मीको लागि, यसमा आलु मिक्स छ नि त, अनि दाल, that's it, अनि माछा। यत्तिकै सुत्दा सुत्दा मलाई त वाक्क दिक्क लागिसक्यो साथीहरू। बुढा आएको छ घर साला, कहीँ लग्दैन, कहीँ लग्दैन मलाई। फेरि प्लान बनाउँछु श्रीअन्तुको, फेरि क्यान्सल हुन्छ, फेरि बनाउँछु, फेरि क्यान्सल हुन्छ। मलाई त दिमागै खराब भइसकेको छ।
दादा भाउजू पनि जानुहुन्छ नि त। अनि हाम्रो त हामी बेगारी जहिले जाँदा पनि डन, तर दादाको चाहिँ छुट्टी नै मिलिरहेको छैन क्या, त्यो कारणले फेरि क्यान्सल भयो। यो शुक्रबार ठ्याक्कै कुन दिवस परेको छ नि, त्यो कारणले मिल्थ्यो, शुक्रबार गएर शनिबार फर्किन्थे। तर शनिबार फेरि दादाको ट्रेनिङ अरे, ब्याङ्कबाट कहाँ ट्रेनिङमा जानुहुन्छ। मलाई श्रीयन्त यत्रो धुस्सर ज्याकेट किनेको छु त म ज्याकेट कहिले लगाउनु साथीहरू? हर्काउनु रे। त्यत्रो धुस्सर ज्याकेट कहिले लगाउनु ल भन्नु त? त रौद यस्तो घाममा कसरी के। चल रे चौक चल, बाबुको कुर्ता हान्नु पर्छ। मेरो नानीको कुर्ता चाहिँ तयार भइसक्यो। अहिले मास्टरलाई कल गरेको थिएँ, सो तयार भइसक्यो लिएर आऊ भनेको छ। जान्छु म लिन। म चाहिँ नुहाइधुवाइ गरेर सुतिरहेको थिएँ साथीहरू। आज माइत पनि जानेवाला थिएँ, फेरि गइनँ। मेरो त एकदम एकदम मुड्डै अफ भइसकेको छ कि साथीहरू। मतलब टाइम टाइममा घुमफिर गर्नुपर्छ कि बाहिरको हावा लगाउनुपर्छ, नत्र यस्तो दिमाग मेरो तातिन्छ नि। यति मलाई श्रीयन्त जानु मन छ त्यो त मलाई मात्रै थाहा छ, बट दादाको अब कहिले छुट्टी मिल्छ अनि जान्छु। दुवैजना गयो भने मजा पनि आउँदैन होइन, दुईजना मात्रै मौरा भरेर क्यामराम्यान बन्नु, एउटा डान्स गर्नु एकजना म, अनि इन्जोय हुँदैन क्या। त्यो पनि चारजना भयो भने खान पिउन मस्त इन्जोय हुन्छ नि त। त्यही भएर भाउजूलाई पनि उहाँ यस्तो जानु मन लागेको छ नि, त्यो दादाहरूलाई छुट्टी नमिलेको कारण चाहिँ हाम्रो स्थगित भएको छ अहिले। अनि त्यही पनि रात नबस्नेवाला यतै नजिकै जाउँ जाउँ त भन्दैछु, अब हेरौँ के हुन्छ। अब चाहिँ हटिया जान आँटेको हामी। त मेरो नानी काहीँ काहीँ गर्दैछ उता, पछि पछि मेरो बुढा पनि आउँदै हुनुहुन्छ। हेर्नु न के लगाएको छुइनँ वाट्सएपमा।
उता कहाँ बना देली?
कहाँ कहाँ बनाला?
उता कहाँ बना देली? बना देली।
सरी।
उता कुर्ता ल्या, उता सुरुवाल। ल।
कनि एउटा ऊ बनाइदिइहाल। मेरो बुढा गन्नेका रस खाँदै हुनुहुन्छ। म चाहिँ कहिले पनि खाँदिनँ हौ गन्ना सन्नाको रस। हाँस्दै हुनु। कहिले पनि चाख्न पनि मन लाग्दैन मलाई चाहिँ, रहरै लाग्दैन क्या गन्नाको रस। म चाहिँ यहाँ चटपटे खान आएको छु साथीहरू। नयाँ नयाँ बट रेगुलर कस्टमर भइसकेँ म त यहाँ।
उता पछितिर डेलिभरी।
चटपटे। सो अब चाहिँ चटपटे खान आँटेको साथीहरू हामी। गिल्लो एकदम मनपर्छ मलाई चाहिँ। पानीपुरी खाँदैछौँ साथीहरू।
ज्याकेट लाउ न बाबु।
सुँगुरको मासु किन्न आएको, मासु है खत्तम भइसकेको रहेछ। मच्छर हेर्नु साथीहरू मेरो बुढाको टाउकोमा सानो किन मच्छर छ तोर उपरमे। सुँगुरको मासु लिए, मैदा लिएको छु 1 किलो। आज पुरी अनि मासु बनाएर खाने हो। चाहिँ के के खानु मन लाग्छ, के के खानु मन लाग्छ। पुरी खानु मन लाग्यो, त्यो पनि मैदाको, आँटाको होइन। आँटाको त अस्ति भोजमै खाएँ, आज मलाई चाहिँ मैदाको खानु मन लाग्यो, त्यही भएर लग्दैछु। अनि सुँगुरको मासुमा चप्काएर मलाई चाहिँ पुरी सुरी मासुमा राम्रो लाग्छ कि भक्का बगिया मासुसँग राम्रो लाग्छ भएर लिएको छु। त्यही पनि यहाँ भेटाइनँ हाम्रो चोकमा, अनि त्यता यहाँ जानुभयो किन्न। म चाहिँ यहाँ चोकमै वेट गरिरहेको थिएँ, अनि धन्न भेटाउनु भयो। सो तिन पाउ लिएर आउनुभयो। अनि सो यता मासु पनि पाकिसक्यो साथीहरू, पकाइसकेँ। यी देख्न सक्नुहुन्छ आफ्नो भ्लग हेर्दै यता सुँगुरको मासु। अनि यता अब पुरीको तयारी। पुरी चाहिँ यता पाक्दैछ, बनाउने यही मान्छे हो। बाबु त्यहाँ बनाइला सक्न पुरी? ए बा। सबै त्यहाँ बनाइला बाबु। त आमा कुन करलको त? कुनो नै।
आमा बनावे।
ए त हुँ बनाला।
आमा।
मेरो मम्मीले चाहिँ यहाँ पुरी बेलिदिँदै हुनुहुन्छ। अब म चाहिँ फ्राई गर्छु। मासु चाहिँ पकाइसकेँ। सुरुमा मासु पकाएर अनि धिप्त धिप्त तातो तातो गरम गरम खानुपर्छ नि त।
अनि धेरैजनाले यस्तो मलाई क्वेसन गर्नुभएको थियो कि दिदी तपाईँको त्यो, म मजाले भन्छु ल, मेरो भ्लगमा चाहिँ इङ्ग्लिस भोइस आउँछ क्या आजकल, त्यो चाहिँ एआईले गरिदिएको, आफै मैले केही गरेको छुइनँ। अनि त्यसको लागि चाहिँ मेरो भिडियो सुरुमा लगाउनु यसरी, अनि यता सेटिङ छ, यसमा सेटिङमा क्लिक गरेर यहाँ अडियो ट्र्याक छ नि, यो अडियो ट्र्याकमा तपाईँहरूको इङ्ग्लिस होला यसरी, अनि इङ्ग्लिसमा भयो भने यस्तो आउँछ, क्याको क्याको भोइस आउँदैन, के आउँदैन। सो तपाईँहरू चाहिँ मेरो भिडियोको यो सेटिङमा गएर अडियो ट्र्याकलाई चाहिँ यहाँ हिन्दी लेखेको छ नि, हिन्दीमा बनाउनु, अनि फेरि आयो मेरो भोइस। सो अहिले एआईले आफै भोइस चेन्ज गरिदिन्छ क्या साथीहरू, आफै के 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 गर्छ एआईले गरेको, त्यो मैले चाहिँ गरेको होइन। यदि त्यस्तो कुनै मेरो भ्लगमा आयो भने यसरी नै गर्नु होला ल, सेटिङमा गएर अडियो ट्र्याकलाई हिन्दी बनाउनु तपाईँहरूको मोबाइलमा। अनि मैले चाहिँ गरेर हुँदैन, तपाईँहरू आफै गर्नु। यसरी यहाँ सेटिङ दिएको हुन्छ नि मेरो भिडियोको, त्यहाँ गएर मैले सिकाएँ जस्तो यहाँ यसरी एकपल्ट फेरि सिकाइदिँदैछु, हिन्दीमा गर्नु अनि आउँछ ल। प्लिज गाइस गर्नु, यति गरेर चाहिँ हेरिदिनु होला। ल म पुरी बनाउँछु अब। पुरी पाकिरहेको छ साथीहरू, मैदाको पुरी कस्तो मिठो हुन्छ नि। अनि मेरो नानी, बुढा, मम्मी, ड्याडी सबैले मतलब सबैलाई चाख्न दिएँ एउटा एउटा, मिठो गर्छ नि त, तातो तातो धित्त धित्त गरम गरम। उता मम्मीसँग बोल्दैछु अनि यहाँ पकाउने मान्छे। सो पुरी पकवान पाकिसक्यो साथीहरू। यो चाहिँ मेरो नानीले बनाएको पुरी, हेर्नु न हातमा मैलो थियो, त्यो पनि मैले फ्राई गरिदिएँ। सो पुरी, सुँगुरको मासु, मस्त यम्मी। सुँगुरको मासु कतिको यम्मी पकाउँछु त्यो त तपाईँहरूलाई थाहा नै छ मेरो भिडियो, मेरो डेली भ्युवर्सहरूलाई। अनि दिउँसोको तरकारी छ, यो तरकारी अब सुँगुरको पेटमा जान्छ। सो आज यही हो हाम्रो रातको डिनर गाइज। जागर त यति चल्छ मलाई, खानु मन लाग्यो भने, केही खानु मन लाग्यो भने जागर चल्छ क्या मेरो। सो अब पस्किन आँटेको। सो आजको डिनर साथीहरू देख्न सक्नुहुन्छ, मुला पनि मैले दिएको छु। अनि यतिको जागरिलो बुहारी पाएपछि सासु ससुरा खुस, बुढा खुस, म त यतिकै खुस होइन। सो सवाद सवाद खानु पर्यो आज। सो अब म तपाईँहरूलाई खाएर देखाउँछु ल। सुरुमा रस, एउटा कुटिया सुँगुरको टुक्री, यसरी यसरी तेलगर तेलगर तपाईँहरूलाई मन लगाएर अझ एकचोटि चोपेर त मुखमा। जन्नत भाइ जन्नत। अनि फेरि नेक्स्ट टुक्रीमा ओन्ली झोल। खाएर अब सो मैले खाना खाइसकेँ। अब चाहिँ अलिकति हात खुट्टा सेक्छु रे, तातो बनाउँछु हात खुट्टा अनि मोजा लगाउँछु। आज त म आफ्नो मनले आफ्नो रुम जाँदै जाँदिनँ, जाँदै जाँदिनँ, चाहे जे होस्। साला पुरानो भइरहेको छु। मेरो बुढाले त मलाई एकदम दुलारै गर्न छोडेको छ। सुरुमा त बोकी बोकी लानुहुन्थ्यो कि, आजकल त बोक्नु नै हुन्न, बिर्सिनु भएको छ कि। आज त जबसम्म मलाई बोकेर रुम लानुहुन्न तबसम्म म जाँदै जाँदिनँ। एकदम दुलार कम गर्न थाल्नु भएको छ कि मलाई। जे भए करबे आज जे खै, आज माने वाला नै छी। चाहे 12 बजोस् 1 बजोस् कि त भरि रात यहीँ कटाउनु परोस्, म जाँदिनँ, रुमै जाँदिनँ। आगो तापेर बस्छु म। आज त जे होस् हमे रुम जाबला नै छिन आज। आज हम जेबेन करे रुम, आज हम रुम एन जेओ। आज जहाँ से हमरा बोकी के नहीं लाजबे ता से हम घरे जेओ। जे कर कोरा में बोकी के
बकामी।
बकाम ने जो हम कौन से किन लेकु।
बर्खा।
ढोका खोल्ला छ ड्याडी। ड्याडी मम्मी ढोका खोल्ला छ। लाज लाग्छ। एकछिनमा लाज नि, मौजा लगायो एकछिनमा लेबै हान ल। सानो लेबै हान ल। मधु हानिदेन रे, सुपारी मधु कुछु दे, किनङ किनङ लाग्छ हमरा दे। अहिले हेर्नु न, रुम गएको छैन, धमाधम लिन आउनु हुँदैछ मलाई। भिडियोमा कम पाच्छा बेइज्जतिया।
पत्नी लाग्छ कुन गर्दा?
आमा मधु हानिदे।
नै छ।
मधु, सुपारी, सौँप, गुटखा कुछु दे।
नै छ।
भोला दे।
नै छ।
भोला चुसीके दे।
नै छ।
सुपारी सुपारी के।
कतै सुपारी खार के?
खार त सानो, खार बाबु खार। खार बेटी खार। यति दुलारो त गर्नुहुन्छ हेर्नु न मलाई। सुपारीको डिमान्ड गरे, मधुको सुपारी काटेर दिनु हुँदैछ। वाउ दामी छ। तीन चार टुक्री गरिकन राखिदिएन हमर उमा घरमा दराजमा। दामी छ कि? आज काम कल नै पर्छ। आरो दिन त एकदम धमाधम लेबे छ आज त। दामी छु। आज त मलाई लिन आएको आइ गर्दै हुनुहुन्छ मेरो बुढाले। खै के भएको छ? लाजल नि त। मुझको बाहोमा ले लो।
ले।
कता ल्याऊ?
हातमा।
हात मगाइल छ। आ, गिरबो नि हम।
ए।
चप्पल उतै छ छिनोस्रामा। नै पट्किहाल्छ सानो। बिछनामा पटक, बिछनामा पटक सानो हमरा। मेरो बच्चा पनि सुतिसकेको छ साथीहरू। सो म चाहिँ अब आफ्नो नानीको ड्रेस देखाउँछु ल। बिहेमा अब मेरो बहिनीको बिहे हुँदैछ नि त, फुपूको छोरीको, यही माघ 25 गते। सो मेरो लागि त मैले साडी अलरेडी अस्ति नै मगाइसकेको थिएँ, अनि ब्लाउज स्लाउज सब रेडी छ, लगाएको चाहिँ छुइनँ। मैले सोचेँ अब त्यही लगाउँछु होइन, तर नानीको लागि पनि लेहेङ्गा बनाउने विचार थियो होइन, तर मास्टरले मलाई के सजेस्ट गर्नुभयो कि अब बढ्ने बच्चा होइन, अर्को साल लगाउनै पाउँदैन लेहेङ्गा, बेकारमा कपडा पनि धेरै लागिहाल्छ, महँगो पनि पर्छ जेल्ला, अनि बरु अलिकति ठुलो हुन देऊ अनि चाहिँ सिलाइदिनु। अहिले तत्काल कुर्तावाला सेट, मतलब त्यो के भन्छ, अम्ब्रेला स्टाइल सिलाइदेऊ, सरारा स्टाइल, अनि त्यस्तै मैले सिलाइदिएको छु। देखाउँछु ल तपाईँहरूलाई। सबभन्दा सुरुमा चाहिँ कुर्ता देखाउँछु म आफ्नो नानीको। यो चाहिँ उसको बाउले चोइस गरेको कपडा हो है, कलर बुट्टा सब थोक। यो कुर्ता कति क्युट नि, मिनी कुर्ता। अनि बाहुलामा चाहिँ यस्तो छ, फेरी खालको, देख्न सक्नुहुन्छ। ए अगाडिको हो यहाँ, कता हो अगाडि? यो हो अगाडि। एकदम राम्रो यो दिएको छ। अनि यसको तल चाहिँ सुरुवाल, सुरुवाल यस्तोवाला बनाइदिएको छु, पुरै अम्ब्रेला कट सुरुवाल, कस्तो क्युट छ सुरुवाल गाइज, एकदम राम्रो स्कर्ट जस्तै छ तर हो सुरुवाल। अनि क्युट लिटल सल, कता गयो सल? बाबु सल को बाबु कहाँ सल? यता मास्टरले सिलाइदिएको। अहिले सोचिरहेको थिएँ लगाइदिन्छु नानीलाई, हेर्छु कता फिटिङ कस्तो भएको छ, तर बच्चाको त राम्रै भएको होला, त्यो पनि लगाएर एकचोटि हेरौँ हेरौँ भनेको थिएँ, भिडियोमा तपाईँहरूलाई पनि देखाउँछु सोचेको थिएँ। तर मेरो नानी हामी भात खाएर आउँछौँ आउँछौँ तबसम्म सुतिसकेको थियो बच्चा, सो देखाउन पाइनँ। अब नेक्स्ट डे कि अब बिहेमै देखाउँछु तपाईँहरूलाई ल। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यति लागि bye bye, take care, love you all, good night. अनि साथीहरू, त्यो जुन मेरो भिडियोमा अहिले इङ्ग्लिस त्यो आउँदैछ नि, इङ्ग्लिस बोलेको ल्याङ्ग्वेज, त्यो चाहिँ अहिले एआईले त्यो नयाँ सेटिङ्स निकालिदिएको छ क्या। त्यो चाहिँ मैले केही पनि गरेको छुइनँ। जुन चाहिँ मैले अघि देखाएँ तपाईँहरूलाई, जस्तो गरेर देखाएँ त्यस्तै गर्नुहोला। यदि इङ्ग्लिसमा मेरो भ्लग आउँदैछ भने अडियो ट्र्याक चाहिँ हिन्दीमा गर्नुहोला मेरो भिडियोको सेटिङमा गएर, अनि हुन्छ मजाले। सो त्यसको लागि चाहिँ सो सरी गाइज, त्यस्तो आयो मेरो भ्लग हेर्न तपाईँहरूलाई मजा पनि आएन होइन, रमाइलो पनि भएन। सो त्यसको लागि चाहिँ सरी। अबदेखि त्यस्तो आयो भने चाहिँ यही गर्नुहोला। So bye bye guys, love you all. त्यही पनि यति माया गरिदिनुहुन्छ, I am blessed guys. Bye bye.